एउटा ठूलो राष्ट्रिय आन्दोलन, राष्ट्रिय जागरणको आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलन र एउटा विद्रोहात्मक ढंगले जनताको आन्दोलन फेरि उठाउन पर्छ। मलाई तपाई अगाडि बढ्नुहोस्, अब हाम्रो साथ तपाईलाई हुन्छ भन्नेहरूको लाइन छ।
त आतंकवादी माओवादीका खोलोडेका खाओवादीलाई फेरि प्रधानमन्त्री बनाउनको लागि जनताका छोराछोरीहरूले बलिदानी दिनुपर्ने अब सडकमा आन्दोलनमा गएर तेरी मादर चोत भुसुडी 17,000 गरिब सर्वसाधारण जनताका छोराछोरीहरूको रगत खाएर नपुगेर तँलाई फेरि अझै जनताका छोराछोरीहरूले चाहिँ रगत खुवाउनु पर्ने तँलाई प्रधानमन्त्री बनाउनको लागि, तेरो परिवार बनाइदिनको लागि, तेरा छोरीहरूलाई चाहिँ मेयर बनाइदिनको लागि, बुहारीहरूलाई मन्त्री बनाइदिनको लागि, ससुराहरूलाई ज्वाइँहरूलाई सचिव बनाइदिनको लागि, राजदूत बनाइदिनको लागि अब अझै आन्दोलन गरिदिनु पर्ने नेपाली जनताले। लाज शरम अलिकति त हुनु नि यार। 35 वर्षदेखि गरिब किसान मजदुरको लागि कम्युनिस्ट नेता हुँ भन्दै आएर लुट मचाउने, अवसरवादी बन्ने, देश र जनताको ऐत हुने खालको मात्रै काम गर्ने मादरचोद आतंकवादी अब फेरि तँलाई चाहिँ आन्दोलन गरिदिनु पर्ने, नेपाली जनताहरू सडकमा आइदिनु पर्ने तेरो लागि। कटु खोलेर देखाइदेऊ न हो, यसलाई कटु खोलेर देखाइदेऊ हो कसै कसैले त यार। थत् तेरी भोसडीहरू।